भिमेश्वर नगरपालिकामा पुनः विशेषज्ञ सहित शल्यक्रिया सेवा सुरु। दोलखाको भिमेश्वर नगरपालिकामा बागमती प्रदेश अन्तर्गतको पशुपति चौलागाई स्मृति अस्पतालमा विशेषज्ञ सहित शल्यक्रिया सेवा पुनः सञ्चालनमा आएको थियो। कर्मचारीको करार अवधि नवीकरण नभएपछि साउन 1 गतेदेखि शल्यक्रिया सेवा बन्द भएकामा विशेषज्ञ सहित चिकित्सकको टोली काममा फर्केपछि फेरि शल्यक्रिया सहित विशेषज्ञ सेवा सञ्चालन भएको नगरपालिकाले बताएको थियो। बागमती प्रदेश अन्तर्गतको 50 शैय्या क्षमताको पशुपति चौलागाई स्मृति अस्पतालमा करारका कर्मचारीको म्याद नथप्ने प्रदेश स्वास्थ्य मन्त्रालयको पत्र पश्चात अस्पतालको सामान्य बाहेक अन्य सेवा बन्द थियो। पशुपति चौलागाई स्मृति अस्पतालले हाल मातृ शिशु कार्यक्रम अन्तर्गत प्रसुति सेवा, हर्निया, एपेन्डिसाइट लगायतका शल्यक्रिया गर्दै आएको छ। 50 शैय्या क्षमताको प्रदेश स्तरीय अस्पतालमा 72 कर्मचारी कार्यरत रहेकामा 63 जना करारका कर्मचारीको म्याद नवीकरण नभएपछि अस्पतालको यो सेवा बन्द भएको थियो। दैनिक 24 घण्टा सञ्चालन हुने यो अस्पतालमा कुनै पनि व्यवस्था नगरी एकैपटक 63 कर्मचारीको म्याद थप नहुँदा अस्पतालबाट प्रदान गरिने सेवा प्रभावित बनेको थियो। अस्पतालमा दैनिक 200 देखि 300 सम्म बिरामी उपचारका लागि आउने गरेको नगरपालिकाले बताएको थियो।